Welcome to my YouTube channel. सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजदेखिबाट चाहिँ म च्यानल खोलेको छु है, सबैले साथ सपोर्ट दिनु होला। कपाल पनि ठाडो भइरहेछ, तर कपाललाई मिलाउँछु म है टक्क लगाएर। म चाहिँ आज स्याक्सो गरेर आएको काम थियो। स्याक्सो भनेको चाहिँ नेपालीहरू नबुझ्नु होला, नेपालीबाट चाहिँ भनिन्छ नगरपालिका। अब यहाँ आज एउटा सानो सामान किन्नु पर्ने थियो, यो डङ्की एउटा उसमा आएको छु यहीँ। यहाँ गएर तपाईँहरूलाई म देखाउँछु है त, त्यहीँ गएर भेटौँला। अहिले म चाहिँ यहाँ आइसकेँ, अब तपाईँहरूलाई भित्र गएरै देखाउँछु के के छ भनेर। यो चाहिँ पुरै साइकलहरू सबै छ है यहाँ चाहिँ। म चाहिँ यहाँ आइसकेँ। अब त्यो सामान किन्ने त किनमेल गर्नु थियो, अरू ठाउँभन्दा यो ठाउँमा अलिकति सस्तो हुन्छ अरे भनेर सुनेर म आएको है। तपाईँलाई म भित्रै गएर देखाउँछु है त। भाइ, यो चाहिँ चस्मा टक्क यो चाहिँ लगाएर टक्क भोलि पर्सि नेपाल जानुपर्छ है, टक्क टक्क चस्मा लगाएर राम्रो रहेछ। तर यो चस्मालाई त महँगो रहेछ यार। चस्मा कति? ओइ, 3000को चस्मा है गाइस, यो चाहिँ नेपालमा आउँछ, 100मा आउँछ यो। त्यसरी यहाँ हेरौँ है, आउनु। यो चस्मा यो पुरै सस्तै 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 छ। यो चाहिँ पुरै यो केटीहरूको सामान हो है, हामीलाई केटीहरूको सामान चाहिँदैन। हामीले सामान हेरेको। है, यो टी-सर्ट साथीको सस्तो टी-सर्ट ल, अहिलेसम्मको यहाँको सस्तो टी-सर्ट साथीको जस्तो ल। त्यो पनि यो लुगा यो राम्रो छैन। काट, फेरि काट त। नेपालको जस्तै रहेछ। ल, यो चप्पलले त 3000 रे ल। ए, कडा रहेछ चप्पल पनि। यो चाहिँ म छ है गाइज, यो चाहिँ म हो है। यहाँ चाहिँ म चाहिँ हेर्दैछु सामानहरू, टक्क चस्मा लगाएर। चाहिँ 800 युरो भने तराफ हुन्छ है, यो चाहिँ कति हो थाहा छैन, तर टरिस भनेर लेखाएको हेरौँ है त। काम गरेको ठाउँ पनि देखाउँछु। म काम गरेको ठाउँदेखि नै आइपुग्नु है। यहाँ देख्न सक्नुहुन्छ, सायद देख्नुभयो होला। लेखाएको छ, त्यहाँ सेतो अक्षरमा लेखाएको छ। त्यो चाहिँ मैले काम गर्ने ठाउँ हो। आफू जिरहेको छ, कसैले कुरा काट्दैमा केही हुनेवाला पनि छैन। सुकुबामा त्यो कुरा काट्नेहरू धेरै छन्, तर तिनीहरूलाई बाल दिने होइन कि। मान्छेहरूले खुट्टा तान्ने धेरै रहेछन्, बुझे पनि भोगे पनि, आफ्नैबाट बुझेँ, तर मलाई केही बाल छैन। गर्छु आफ्नो दुःख आफै गर्छु, आफै खान्छु, आफै हिँड्छु कि। कसैलाई सहयोग गरेर कसैलाई के गरेर हुनेवाला केही पनि रहेनछ यहाँ। त्यही भएर जिन्दगी मोज गर्ने हो, हिँड्ने हो, पढ्ने हो, खाने हो, नराम्रो काम गरेर हिँड्नु भएन, अरू सबै गर्नुभयो। त्यही भन्छु म। यसलाई चाहिँ म जापानमा पाइने भनेको सित्तैमा पाइने भनेको यहाँ हावा हाल्ने ठाउँ रहेछ। त्यही हो सित्तैमा पाउनु, नभए अरू त पैसा तिरेर मात्र गर्नुपर्ने। यहाँ चाहिँ टक्क है। त म पढ्ने कलेज चाहिँ यो हो है। ट्याक्कै म चाहिँ यहीँ पढ्छु। अब यो कलेजमा म चाहिँ अब जाने बेला भइसकेको छ, 6 महिना बाँकी छ। सट्ट लगाएर म चाहिँ टक्क यो कलेजमा पढेर अहिले फर्किँदै स्याक्सो गएर नगरपालिकामा गएर फर्किँदैछु है। नेपालीले नबुझ्नु होला, यहीँकै कलेज हो। अब म चाहिँ अगाडि जान्छ। यो चाहिँ ठुलो क्लिनिक, यो चाहिँ हस्पिटल, सानो हस्पिटल।
अब म चाहिँ घर आउन नजिकै छ मेरो चाहिँ, अब घर आउन लागिसकेँ। लगाएर घरभन्दा पनि कोठामा आउन लागिसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो तपाईँहरूलाई कस्तो, अब यसले चाहिँ अझै यस्तो सुधार गर्नुपर्ने पर्छ भनेर चाहिँ के भनिदिनु पर्ने हुन्छ तल कमेन्टमा भनिदिनु होला। अब म चाहिँ घर आइपुग्न लागेँ। टक्क लगाएर बाटो चाहिँ बवाल छ कि। म चाहिँ यही रातो बिल्डिङमा बस्छु है, 4 तलामाथि यही बिल्डिङमा। म चाहिँ लिफ्टमा जानुपर्ने हुन्छ है, टक्क लगाएर 4मा। ल आजको लागि यति नै। आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूले छोटो प्रतिक्रिया दिनु होला, कस्तो भयो के भयो। आजको चाहिँ मेरो आजको दिन यहीँ सकियो। अब एकछिन गएर सुत्छु अनि तपाईँहरूलाई केही समय पछाडि अपलोड हुन्छ। यो चाहिँ मैले लगभग दिउँसोको 2 बजे भिडियो बनाएको थिएँ। अब तपाईँहरूलाई चाहिँ अपलोड गर्दाखेरि चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ होला है त। आजलाई यहीँ टुङ्गाउँछु। सबैले साथ दिनु होला, माया गरिदिनु होला। Bye bye.